नमस्ते साथीहरू, र तपाईहरु सबैलाई हार्दिक स्वागत छ। र म सदा चाहिँ तपाईहरुलाई विभिन्न किसिमका विषयवस्तुहरूमा जानकारी दिँदै आइराखेको छु र आज पनि एउटा महत्त्वपूर्ण विषयवस्तु रहेको छ र यस भिडियोलाई अन्तिमसम्म हेरेर तपाईहरुलाई आवश्यक परेको भरपूर ज्ञान लिनुहोला। WHO Nepal शाखाले एउटा प्रेस नोट जारी गरेको छ र यसमा उसले नेपालमा यो वर्ष अत्याधिक मात्रामा वर्षा र अत्याधिक गर्मी हुने एउटा प्रक्षेपण गरेको छ र यसैमा केन्द्रित रहेर आम नागरिकहरूलाई कसरी सुरक्षित राख्न सकिन्छ र हामीले कस्ता किसिमका सावधानीहरू अपनायौँ भने योसँग हामीले सामना गर्न सक्छौँ र आफ्नो जीवनयापनलाई कसरी सहजीकरण गर्दै लैजान सक्छौँ भन्ने विषयवस्तुहरूमा केन्द्रित रहेर एउटा विज्ञप्ति जारी गरेको छ। र आज म यसमा उसले भन्न खोजेका सावधानीहरूको विषयवस्तुहरू यस भिडियोमा राख्न गइरहेको छु। र गर्मीको कारणले धेरै मानिसहरू बिरामी पनि हुने गरेका छन् र यसका लक्षणहरू कस्तो देखियो भने हामीले के गर्नुपर्छ भन्ने कुराहरू आजको विषयवस्तुमा म ढिलो नगरिकन प्रस्तुत गर्न गइरहेको छु। सतर्क रहनुहोस् भनेको छ र सतर्क रहनुहोस् र लक्षणहरूको ख्याल गर्नुहोस् र सावधानी अपनाउनुहोस् भनेको छ। हामी जब गर्मी हुन्छ र गर्मी अत्याधिक बढिसकेपछि हामीले केही कुराहरू सावधानी हामीले अपनाउनु आवश्यक नै हुन्छ र किनभने मानिसको जीवन एकचोटि पाएको जीवन हो र यो जीवनलाई हामीले जति संरक्षण गर्न सक्छौँ र जति सावधानी अपनाउन सक्छौँ त्यति नै हुन सक्ने जोखिमबाट हामी टाढा रहन सक्छौँ। र छाला रातो, तातो र सुक्खा हुनु। अब जब हामी गर्मी हुन्छ र गर्मी बढिसकेपछि छाला तातो, रातो र सुक्खा हुन्छ र यो भयो भने हामीले बुझ्नुपर्छ हामीलाई शरीरमा गर्मी बढिराखेको छ। शरीरको तापक्रम 40 डिग्री सेल्सियस वा 104 डिग्री फरेनहाइट भन्दा बढी हुनु। जब हामीले गर्मी हुन्छ र गर्मी हाम्रो शरीरको तापक्रम 40 डिग्री सेल्सियस वा 104 डिग्री फरेनहाइट, 104 फरेनहाइट भन्दा बढी हुन्छ। किनभने हामीले सामान्य व्यक्तिको शरीरमा तापक्रम 38 डिग्री सेल्सियस हुनुपर्छ र 97 फरेनहाइट भन्दा तलै हुनुपर्छ जुन सामान्य जीवनयापनको लागि। रिङ्गटा लाग्नु र बान्ता हुनु। जब हामीसँग अत्याधिक गर्मी बढेको छ र गर्मीको समयमा हामीहरूलाई रिङ्गटा लाग्न सक्छ र बान्ता पनि हुन सक्छ। टाउको दुख्नु। जब गर्मी एकदम धेरै भयो भने हाम्रो आँखाले जुन बाहिरको वस्तुहरू देखिन्छ र घामले त्यतिले त्यो घामको असरले गर्दा हाम्रो टाउकोहरू पनि दुखिराखेको हुन्छ र त्यस्तो अवस्थामा हामीलाई गर्मी महसुस हुन्छ, किनभने हाम्रो शरीरदेखि धेरै मात्रामा पसिनाहरू बगिराखेको हुन्छ र शरीर तापक्रम पनि बढेको हुन्छ, त्यसले गर्दा हामीलाई गर्मी हुन्छ र टाउको दुखिराख्छ। मांसपेशी कमजोर हुनु र ऐंठन हुनु। जब हाम्रो शरीरहरूमा तापक्रम वृद्धि भएको खण्डमा जब तापक्रम बढ्यो अथवा हामीलाई गर्मी महसुस भयो भने हाम्रो मांसपेशीहरू कमजोर हुन्छन् र कहिलेकाहीँ ऐंठन पर्न सक्छ, जस्तै हाम्रा मासुहरू चाहिँ हलचल नगरिदिने अथवा हाम्रो शरीरहरू त्यो मासुहरू उठाउन गाह्रो हुने जस्ता लक्षणहरू देखाउँछ। सासको गति तीव्र हुनु र मुटुको धड्कन बढ्नु भनेको छ। जब गर्मी एकदम धेरै हुन्छ र हाम्रो शरीरमा गर्मी भएपछि अक्सिजनको मात्रा अलिकति कम हुन्छ, त्यस्तो अवस्थामा हाम्रो शरीरमा गति तीव्र हुन्छ र मुटुको धड्कन चाहिँ अलि छिटो छिटो बढिराखेको हुन्छ। चिन्ता हुनु, चक्कर आउनु र बेहोस हुनु र हल्का टाउको दुख्नु। जब हामीसँग गर्मी बढ्यो भने अनेक किसिमका चिन्ताहरू उत्पन्न हुन सक्छ, चक्कर आउन सक्छन् हामीहरूलाई, कहिलेकाहीँ बेहोस भएर ढल्न सकिन्छ र हल्का टाउको दुखेको महसुस हुन्छ यदि गर्मी भएको खण्डमा। यदि तपाईँ वा अरू कसैले अवस्था महसुस गर्नुभयो भने हामीले के गर्नुपर्छ भन्दा हामीले केही समाधान गर्नुपर्छ। त्यस्तो यदि तपाईँ अथवा हामीलाई कसैलाई पनि यस्तो अवस्था महसुस गऱ्यौँ अथवा माथि उल्लेखित लक्षणहरू हामीमा प्रस्तुत भएर हामीलाई त्यो कुराहरू देखियो भने हामीले के गर्न सक्छौँ त प्राथमिक उपचार भन्ने कुराहरूमा प्रशस्त पानी पिउनुपर्छ, किनभने हाम्रो शरीरमा जब गर्मी मौसममा धेरै मात्रामा पसिना बगेको हुन्छ र शरीरमा पानीको लेभल कम भएको हुन्छ र पानीको लेभललाई व्यवस्थित गर्नको लागि हामीले प्रशस्त मात्रामा पानी पिउनुपर्छ। चिसो ठाउँमा बसी आराम गर्नुहोस्। जब हामीले चिसो ठाउँमा बस्ने, आराम गर्ने अथवा सक्दो प्रयास कोठाभित्रै बस्ने, सकिन्छ भने रुखका छहारीहरू तल गएर आराम गर्ने गर्नुपर्छ र चिसो पानीले ननुहाउनुहोस्, किनभने हाम्रो शरीर अत्यधिक मात्रामा तातो भइसकेको हुन्छ र गर्मीको अवस्थामा हामीले तत्कालै चिसो पानीमा नुहाउनु हुँदैन, त्यसले हामीलाई थप केही न केही क्षतिहरू निम्ताउन सक्छ। यी समस्याहरू देखिएमा स्वास्थ्यकर्मीलाई सम्पर्क गर्नुहोस् भनेको छ। जब हामीलाई गर्मीको कारण बाउडिएको मांसपेशी 1 घन्टाभन्दा बढी समयसम्म रहिरहेमा, किनभने कहिलेकाहीँ हामीले महसुस गरेका छौँ र हाम्रो शरीरहरू बाउडिएको अवस्था आउन सक्छ, कहिलेकाहीँ मांसपेशीहरू फरफराइराखेको हुन्छ र त्यस्ता समस्याहरू चाहिँ देखा परेको खण्डमा 1 घन्टाभन्दा धेरै देखा पऱ्यो भने हामीले स्वास्थ्य संस्थामा गइहाल्नुपर्छ। अचेत भएमा, जब हामी गर्मीको कारणले अचेत हुन्छौँ र अचेत भइसकेपछि पनि हाम्रो होस आएन भने त्यस्तो अवस्थामा हामी स्वास्थ्य कर्मीलाई सम्पर्क गरिहाल्नुपर्छ। शरीरको तापक्रम 40 डिग्री सेल्सियस वा 104 फरेनहाइटभन्दा बढी भएको खण्डमा हामीले डाक्टरको सल्लाह लगिहाल्नुपर्छ र हामीले डाक्टरलाई भेटिहाल्नुपर्छ र लक्षणहरू झन् बिग्रिँदै गएमा पनि हामी तत्कालै स्वास्थ्य कर्मी कहाँ सम्पर्क गर्नुपर्ने हुन्छ। र अन्तिममा रहेको छ जोखिममा रहेका व्यक्तिहरू भनेको छ। जब हामीलाई यस्तो गर्मीमा एकदम जोखिममा पर्ने व्यक्तिहरू भनेको बालबालिकाहरू एकदम धेरै जोखिममा पर्न सक्छन्, ज्येष्ठ नागरिकहरू पनि एकदम धेरै जोखिममा पर्न सक्छन् र फरक क्षमता भएका व्यक्तिहरू पनि धेरै जोखिममा पर्न सक्छन् र अपाङ्ग अशक्त व्यक्तिहरू पनि जोखिममा पर्न सक्छन् र त्यस्ता व्यक्तिहरूलाई हामीले विशेष ध्यान दिँदै उनीहरूको प्राथमिकतामा राख्दै हामीहरूले उनीहरूको जीवन रक्षामा तत्पर हुनुपर्छ। र मैले उहाँहरूलाई मात्रै रहनुपर्छ भन्न खोजेको छैन, किनभने गर्मीले सबैलाई क्षति पुर्याउन सक्छ र जति सकिन्छ हामीले हाम्रो जीवनलाई सहजै रूपमा जीविकोपार्जन गर्नको लागि गर्मीबाट हामी बचेर अगाडि बढ्नुपर्छ। र गर्मी पनि अत्याधिक बढ्यो भने यसलाई पनि एउटा विपदको रूपमा लिन सकिन्छ, किनभने यसले भोलि ठुलो मात्रामा क्षति पुर्याएको छ र मान्छेको जनजीवनमा प्रभाव पार्यो भने यो विपद रहन्छ। र विपदसँग लड्नको लागि तपाईँ हाम्रो सानो उद्देश्यका साथ प्रस्तुत भयौँ र हामीले तपाईँहरूलाई केही कुराहरू सिकायौँ र तपाईँहरूले उक्त कुरालाई मनन गर्दै पन्छाउँदै जानुभयो भने केही हदसम्म विपदलाई न्यूनीकरण गर्न सकिन्छ भन्ने नै हो भन्दै आजको यस महत्त्वपूर्ण भिडियोबाट म बिदा हुन चाहन्छु।